मदन श्रेष्ठ हो। म चाहिँ नि यहाँ पाटनमै बस्छु, तर अहिले चाहिँ नि बुढानीलकण्ठ एरियामा बसिरहेको छु। अनि मैले यो थालेको 40 वर्ष अगाडि हो। 40 वर्ष अगाडि काम गर्दाखेरि मैले म्याक्रोमी भनेर नटको काम, not craft जुन भनेछ, गाँठो कला भनिन्छ, त्यो ल्याम्पसेडहरू छन्, त्यो गाँठो कलाबाट थालेको। त्यो गाँठो कला अथवा not craft चाहिँ नि मैले किताबबाट सिकेको थिएँ, दुईजनाबाट थालेको। अनिखेरि अब त्यो उसमा चाहिँ नि अलि समय लाग्यो, पछि 1984मा थालेको। तर नेपालकै कच्चा पदार्थ प्रयोग गरेर दिदीबहिनीहरूलाई पनि काम दिनलाई अनि दिगो रूपमा लानुपर्छ भन्ने कुरा पनि मलाई मनमा लाग्यो। हाम्रो यो संस्कृति र कला अथवा सिप र ज्ञान हराउँदै जाने भएको हुनाले अब त्यो हराउनुबाट बच्नलाई के गर्ने त भन्दाखेरि अहिलेको मोडर्न लाइफमा, मोडर्न लाइफस्टाइलमा सुहाउने सामानहरू के के बनाउन सकिन्छ, तर स्किल नलेज हाम्रो पुरानै परम्परागत नै हो भनेर लाग्दा लाग्दै अनि हामीले चाहिँ नि यस्तो किसिमले मैले चाहिँ नि विभिन्न जिल्लामा रिसर्च गर्दै, डेभलप गर्दै, अगाडि बढ्दै दिदीबहिनीहरूलाई जिल्ला जिल्लामा सिकायौँ। जसले चाहिँ नि यो काम पाइरहेको छ उनीहरूले मजाले काम पाउने स्वाभाविकै भयो, होइन? अनिखेरि त्यो सँगसँगै वातावरणले क्षति गर्ने प्लास्टिक जन्य सामानहरूलाई हामीले यसलाई रिप्लेस गर्न सक्ने पनि भयो। पढे लेखेका नपढेका पढेका गाउँको, सहरको र साथसाथै चाहिँ नि के हो भने सम्पूर्ण अर्को यङ्गर जेनेरेसनले पनि बुझ्नु परेको छ। उनीहरूको लागि पनि हामी यो काम गरिरहेको छौँ।